नमस्कार, म मोहन गजुरेल। लामो समय सञ्चार क्षेत्रमा आबद्ध भई अनुभव सँगाल्दै पछिल्ला वर्षहरूमा उद्यमशीलतामा सक्रिय छु। सामान्य किसान परिवारमा जन्मिएर जिरोबाट सुरु गरेको उद्यमशीलताको यात्रामा अहिले प्रत्यक्ष रूपमा करिब 30 जनालाई रोजगारी दिन सक्ने स्तरमा छु। म नेपालमा उद्यमशीलता प्रवर्धनका लागि निरन्तर रूपमा एडभोकेट पनि गर्दै आइरहेको छु। उद्यमशीलता प्रवर्धनका लागि निरन्तर लेख्दै, बहस गर्दै, डिजिटल प्लेटफर्ममा स्टोरी तथा इन्टरभ्यूहरू प्रस्तुत गर्दै आइरहेको छु। देश अहिले एउटा अभूतपूर्ण मोडमा पुगेको छ। भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध फुकुवाको माग गर्दै जेनेरेसन जेड अर्थात् जेनजी पुस्ताले सुरु गरेको आन्दोलनले उग्र रूप लिएपछि मुलुकमा विध्वंसकारी अवस्था सिर्जना भयो। सत्ता पलट भयो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जस्ता राज्यका तिनैवटा अङ्गमाथि आक्रमण भयो। संसद, सिंहदरबार र सर्वोच्च अदालत जलेर खरानी भए। सरकारी कार्यालय, प्रहरी प्रशासन, शैक्षिक संस्था, सञ्चार गृह र सवारी साधनहरूमा तोडफोड तथा आगजनी भयो। ठुला उद्यमीहरूदेखि लिएर मध्यम तथा साना व्यवसायसम्म निशानामा परे, जसले गर्दा व्यवसायीको मनोबल कमजोर भएको छ। भाटभटेनीका 21 शाखामा आगजनी तथा तोडफोड गरियो। विनोद चौधरी, शेखर गोल्छा, उपेन्द्र महतो जस्ता ठुला व्यापारीका निजी तथा व्यावसायिक सम्पत्तिमा क्षति पुर्याइएको छ। होटल, पर्यटन, बैंक, वित्तीय संस्था, केबल कारदेखि उत्पादन उद्योगसम्म ध्वस्त हुँदा करिब 15,000 रोजगारी प्रत्यक्ष रूपमा प्रभावित भएको छ। निजी क्षेत्रबाट करिब 30 अर्ब रुपियाँ बराबरको बिमा दाबी परिसकेको छ। यो अझै बढ्न सक्ने सम्भावना छ। जेनजी प्रदर्शन र विध्वंसका कारण 10 दिनपछि खुलेको सेयर बजारमा ठुलो पहिरो गएको छ, जसले मोटामोटी रूपमा समग्र अर्थतन्त्रमै जेनजी प्रदर्शनले पारेको असरको ऐनालाई देखाउँछ। समग्रमा यो आन्दोलनपछि राज्यकोषमा अरबौंको आर्थिक भार थपिएको छ। यो आन्दोलनपछि निम्तिएका प्रमुख चुनौतीहरू के के हुन् त? संसद, न्यायालय, कार्यपालिका भवन ध्वस्त हुँदा नीति निर्माण, कर सङ्कलन, व्यवसाय दर्ता र कानुनी प्रक्रिया प्रभावित भएको छ। सार्वजनिक सम्पत्ति र पूर्वाधारमा भएको विनाशका कारण राष्ट्रिय बजेटको ठूलो हिस्सा अब पुनर्निर्माणमा खर्च हुन्छ, जसले विकासे परियोजनाहरू पछाडि धकेलिन सक्छन्। अर्थतन्त्रमा विश्वासको सङ्कट देखिने सम्भावना उत्तिकै छ। लगानीकर्ताको आत्मविश्वास गुम्नुको साथै विदेशी दातृ निकायले नेपाललाई अति जोखिमयुक्त बजार ठान्ने सम्भावना पनि छ। नव उद्यमीका लागि एन्जल इन्भेस्टर र प्राइभेट इक्विटीहरूले लगानी गर्ने सम्भावना न्यून बन्ने देखिन्छ। उपभोक्ताको खर्च घट्ने भएकोले बजारमा मन्दी आउन सक्ने सम्भावना पनि उत्तिकै छ। स्टार्टअप र उद्यमशीलतामा ठूलो प्रहार भएको छ। नयाँ व्यवसाय सुरु गर्न अन्यल बढेको छ भने चलिरहेका स्टार्टअपहरूका लागि पनि पुँजी, ग्राहक र बजार गुमाउने सम्भावना उत्तिकै छ। Co-working space, cafe, delivery network जस्ता सेवा असुरक्षा र भौतिक क्षतिको मारमा छन्। व्यावसायिक भवन ध्वस्त हुँदा हजारौँ बेरोजगार हुने भएकोले युवामा निराशा बढ्दै गई विदेश पलायनको सम्भावना तीव्र रहनेछ। इन्टरनेट, सर्भर र विद्युत प्रणालीमा क्षतिग्रस्त हुँदा डिजिटल मार्केटिङ, भुक्तानी प्रणाली र ग्राहक पहुँच प्रभावित हुन सक्छ। आपूर्ति प्रणाली बिग्रिनु, आवश्यक वस्तुको मूल्य बढ्नुका साथै शिक्षा र स्वास्थ्य सेवा प्रत्यक्ष असर पर्ने सम्भावना पनि छ। ध्वंसपछि आर्थिक सुधारका कार्यक्रमहरू कार्यान्वयन गर्न नसकेमा आर्थिक राजनीतिक विशृङ्खलता पनि निम्तिने डर उत्तिकै हुन्छ। हरेक सङ्कटसँगै अवसर पनि आउँछ। यो आन्दोलनले पनि नेपालका लागि केही नयाँ ढोका खोल्ने सम्भावना छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएको छ। सरकारले 6 महिनाभित्र चुनाव गराउने म्यान्डेट पाए पनि आर्थिक सुधारका क्षेत्रमा पनि काम गर्ने प्रतिबद्धता जनाउँदै आएको छ। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनाल पूर्व अर्थ सचिव समेत भइसकेको व्यक्ति भएकोले अर्थतन्त्र सुधारका लागि विशेष योगदान गर्नुहुने अपेक्षा गर्न सकिन्छ। संरचना र प्रणालीमाथि भएको क्षतिपछि पुनर्निर्माणलाई सही ढङ्गले अगाडि बढाउन सकेमा यसले अर्थतन्त्रमै गुणात्मक योगदान भने पुर्याउँछ। यो आजको नेपालका लागि एउटा महत्त्वपूर्ण अवसर पनि बन्न सक्छ। पुनर्निर्माणका लागि नेपाली श्रमिक र सिपको अधिकतम उपयोग गर्न सकिन्छ। यसले अर्थतन्त्रमा आन्तरिक माग बढाउन समेत भूमिका खेल्छ। भवन, पूर्वाधार र कार्यालय पुनर्निर्माणमा आधुनिक प्रविधि र नयाँ विचार प्रयोग गर्ने अवसर प्राप्त हुन सक्छ। हरित ऊर्जा, डिजिटल सेवा, स्मार्ट निर्माण प्रविधिमा स्टार्टअपलाई अवसर मिल्न सक्छ।
पुनर्निर्माणका लागि युवालाई नै परिचालन गर्न सकिन्छ, जसले स्वदेशमै रोजगारी बढाउन सक्छ। विदेशी सहयोग र अनुदान परियोजनामा युवा सहभागिता बढ्ने सम्भावना रहन्छ। नयाँ संवैधानिक र राजनीतिक संरचना बनाउँदा उद्यमशीलता र स्टार्टअपलाई प्रोत्साहन गर्ने कानुनहरू सुधार हुन सक्छ। सरल कर प्रणाली, लगानी मैत्री वातावरण र डिजिटल इनोभेसनलाई प्राथमिकतामा राख्न सकिन्छ। स्वास्थ्य, शिक्षा, आपूर्ति, पुनर्निर्माण सामग्री र कृषि क्षेत्रमा पनि नयाँ सम्भावना भेट्न सकिन्छ। Fintech, e commerce, agrotech, infrastructure tech जस्ता लगानीका क्षेत्रहरूमा सम्भावना बढ्ने देखिन्छ। नेतृत्व सही र पारदर्शी भएमा सङ्कटलाई अवसर मानेर दात्री निकाय र अन्तर्राष्ट्रिय लगानीकर्तालाई आह्वान गरी पुनर्निर्माणको क्षेत्रमा ठूलो लगानी भित्राउन सकिन्छ। जेनजी आन्दोलनले आएको विध्वंसले नेपालमा राज्य र अर्थतन्त्रलाई गहिरो सङ्कटमा धकेलेको छ, तर सङ्कटसँगै नयाँ बाटो खुल्ने सम्भावना पनि उत्तिकै छ। जस्तो कि पुनर्निर्माणमा नवप्रवर्धन, युवा उद्यमशीलता, नयाँ नीति, डिजिटल र आवश्यकमूलक क्षेत्रमा नयाँ सम्भावना पहिचान गर्न सकिन्छ। यदि अब सरकारले उद्यमी, युवा र अन्तर्राष्ट्रिय सहयोगी निकायहरूसँग हातेमालो गर्न सकेमा विश्वकै लागि प्रेरक पुनर्निर्माणको कथा पनि लेख्न सकिन्छ। हरेक अप्ठ्यारोपछि फेरि पनि सजिलो दिन आउनेछन् या हरेक अँध्यारोपछि फेरि उज्यालो दिन आउनेछन्। आज हामी जुन अप्ठ्यारो परिस्थितिमा छौँ, यो अप्ठ्यारो परिस्थितिमा तपाईँ हामीले नै यहाँबाट उठ्नु छ। फेरि पनि तपाईँ हामी जस्ता उद्यमशीलतामा लागेका सबै वर्गले भोलिको दिन पोजिटिभ हुनेछ या राम्रो हुनेछन् भनेर आफ्नो कर्मलाई निरन्तरता दिनुपर्नेछ। हामी पक्कै पनि राम्रा दिनको अपेक्षासहित अगाडि बढ्नेछौँ। हाम्रो एपिसोड हेरी र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।